नमस्कार, म राजेन्द्र प्रसाद पोखरेल। आज म तपाईहरुलाई समावेशक शब्द र समावेश्य शब्द भनेको के हो, यी शब्दहरूको बारेमा छलफल गर्न गइराखेको छु। प्राय गरेर नेपाली विषयमा समावेशक शब्द र समावेश्य शब्दबाट एसईई अथवा कक्षा 11, 12, कक्षा 8, 9, 10 मा प्राय गरेर सोध्ने प्रश्न रहेको छ। यसबारेमा आज हामीले चर्चा गर्दैछौँ। तपाईहरुले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यहाँ फलफूलको चित्र, विभिन्न प्रकारका फलफूलका चित्रहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ अंगूर छ, भुइँकटर छ, त्यस्तै किसिमले स्याउ, आँप, यहाँ यी सबै के हुन् त? यो सबै विभिन्न प्रकारका फलफूल। यहाँ तल छुट्टा छुट्टै देख्नुहुन्छ, फेरि स्याउ छ, फेरि अंगूर छुट्टै छ, सुन्तला छुट्टै छ, भुइँकटर छुट्टै छ। यसरी यो फलफूल सबै एकै ठाउँ भएको यो फलफूल शब्द यो समावेशक शब्द हो। यसले सबै यो फलफूलले धेरै प्रकारका फलफूल भन्ने बुझाइन्छ। यो चित्रमा भए जस्तै यस्तै धेरै बुझाइन्छ भने तल छुट्टा छुट्टै देखिएका यी शब्दहरू छुट्टा छुट्टै स्याउ, अंगूर, सुन्तला, भुइँकटर, यिनी फेरि के हुन् त? समावेश्य शब्द। यी फलफूल भन्दा शब्दले यी सबै सब फलफूलहरूलाई जनाउँदछ। यसरी पनि हामीले चित्रबाट यसको केही न केही सामान्य परिचय पाइसक्यौँ। समावेशक र समावेश्य शब्दको बारेमा विस्तृत चर्चा गरौँ। समावेशक शब्द, समावेशक अन्य शब्दहरूलाई समाहित गर्ने शब्दलाई समावेशक शब्द भनिन्छ। समावेशक शब्दले अन्य शब्दलाई समाहित गर्छ। प्राय जातिवाचक नामहरू समावेशक शब्दहरू हुन्। प्राय जसो जातिवाचक नामहरू समावेशक शब्दहरू हुन्। उदाहरण जस्तै नदी, फलफूल, हिमाल, देश, जनावर, यी शब्दहरू समावेशक शब्दहरू हुन्। चित्रमा पनि यहाँ देखाइएको छ, यो फलफूल विभिन्न प्रकारका फलफूल छन्। यी फलफूल शब्द के हो त? यो समावेशक शब्द हो। यस्तै गरी समावेश्य शब्द अरू शब्दमा समाहित हुने शब्द। समावेश्य शब्द भन्नाले अरू शब्दमा समाहित हुने शब्द। समावेश्य शब्दहरू समावेशक शब्दमा समाहित हुन्छन्। प्राय व्यक्तिवाचक नामहरू समावेश्य शब्दमा पर्दछन्। उदाहरण आँप, केरा, कालीगण्डकी, मादी, सेती, सगरमाथा, मिलन, सीता, यी छुट्टा छुट्टै रूपमा जनाउँदा यी समावेश्य शब्दहरू हुन्छन्। यहाँ देखाइएको छ चित्रमा पनि स्याउ छुट्टै छ, केरा छुट्टै छ, आँप छुट्टै छ। हामी अघि नै पनि चर्चा गर्यौं, यी शब्दहरूलाई एउटा शब्द फलफूल भन्ने शब्दले समेट्दछ। यसरी हामीले माथि चर्चा गरे जस्तै समावेशक भनेको अरू शब्दहरूलाई समावेश गर्ने हो भने समावेश्य भनेको समावेश हुने शब्दहरू हुन् भन्ने हामीले बुझ्न सक्दछौँ। अब नमुना प्रश्नहरूबाट अझै थप प्रश्न हामी हुन सक्दछौँ। तलका प्रश्नहरूको उपयुक्त उत्तर देऊ, यस्तो खालका प्रश्नहरू परीक्षामा आउने गर्दछन्। जस्तै आँपको समावेशक शब्द डट डट हो, हामीले बुझिसक्यौँ। अब यहाँ के दिएको छ? हिमाल दिएको छ, फलफूल दिएको छ, नदी दिएको छ। आँपको समावेशक शब्द फलफूल हो, फलफूलमा आँप पर्दछ, हजुरहरूले बुझिसक्नुभयो। त्यस्तै गरेर अर्को प्रश्न छ, डट डट समावेश्य शब्द हो। यहाँ के के छ? मानिस छ, नदी छ, फलफूल छ, सगरमाथा छ। मानिस आफैमा के हो? जातिवाचक हो, यो आफैमा समावेशक हो। धेरै प्रकारका यो मानिसहरू यसमा पर्दछ, यसले समेट्दछ। नदी पनि आफैमा के हो? समावेशक हो। फलफूल पनि आफैमा समावेशक शब्द हो। प्रश्नले समावेश्य शब्द सोधेको छ, यहाँ सगरमाथा के हो त? समावेश्य शब्द हो। त्यस्तै गरेर अर्को प्रश्न छ, दालको समावेश्य शब्द डट डट हो। यहाँ भात दिएको छ, मसुरो दिएको छ, रोटी दिएको छ, तेल दिएको छ। यो भात हुने कुरो भएन, रोटी हुने कुरो भएन, तेल हुने कुरो भएन। दालभित्र के पर्छ त? मसुरो पर्दछ। त्यसैले मसुरो के हो? समावेश्य शब्द हो दालको। अर्को प्रश्न छ, अन्नपूर्णको समावेशक शब्द डट हो। यहाँ दिएको छ अप्सनमा नदी छ, पहाड छ। अन्नपूर्णको नदी हुने कुरा भएन, पहाड हुने कुरा भएन, खोला हुने कुरा भएन, हिमाल। अन्नपूर्णको समावेशक शब्द के हो त? हिमाल हो। हिमाल भन्दा बित्तिकै यो अन्नपूर्ण, सगरमाथा विभिन्न हिमालहरू हामीले बुझ्दछौँ। यहाँ अन्नपूर्णको समावेशक शब्द के हो त? हिमाल हो। यसरी हामीले आज समावेशक शब्द र समावेश्य शब्दको बारेमा चर्चा गर्यौं। तपाईहरुले बुझ्नुभयो होला। यी अभ्यासहरू गर्दा पनि तपाईहरुले दोहोऱ्याएर यसलाई भिडियो सुन्दा बुझिहाल्नुहुन्छ। समावेशक भनेको अरू शब्दहरूलाई, अरू कुराहरूलाई समाहित गर्ने विशेषता भएकोलाई समावेशक र समावेश्य भनेको अरू जसमा मिसिने गुण भएको। समावेशक शब्द प्रायः जातिवाचक नाम अन्तर्गत पर्दछन् भने हामीले माथि चर्चा गरे जस्तै समावेश्य शब्द व्यक्तिवाचक नाम अन्तर्गत पर्दछन्। धन्यवाद, नमस्कार।